म चाहिँ बुढोको लागि हिजोको बासी भात थियो, अनि त्यही फ्राई राइस बनाउनु लागेको के है। सुरुमा म अलिकति ससेज फ्राई गर्छु है। ससेज पनि हल्का फ्राई गरेँ होइन, अब निकाल्छु यो ससेजलाई है। चाइनिज स्टाइलले बनाउनु लागेको कि है फ्राई राइस। अब प्याज राख्छु, प्याज पनि हल्का भुटेपछि अदुवा लसुन मसिनो काटेर राखेँ है। अब अदुवा लसुन राखेपछि यो मिक्स भेजिटेबल राखेँ है। यो सब्जी मजाले भुटेको, यो मजाले भुट्यो भने यो काँचो फ्लेभरको स्वाद आउँदैन कि, गन्ध आउँदैन कि, मजाले भुट्नुपर्छ। यो भुट्दा भुट्दै अदुवा लसुन प्याज पनि मजाले भुट्यो होइन। अब भात राखेँ, हल्का नुन राख्छु। अब सोया ससमै हुन्छ नुन होइन, हल्का अलिकति नुन राखेँ है। यो ससेज पनि राखिदिन्छु, ब्ल्याक पेपर है। अब भात मजाले भुटेँ होइन, अब यो स्प्रिङ ओनियन पनि राखिदिन्छु। अनि सस होइन, ओस्टर सस अनि ब्ल्याक ए ओस्ट सरी लाइट डार्क सोया सस अनि ओस्टर सस पनि राखेँ है। ल फ्राई राइस पनि पाक्यो होइन, कस्तो यम्मी देखेछ। मैले पनि भर्खरै चाखेँ, क्या मिठो भएछ कि है। अलिकति झन् धुलो खुर्सानी अथवा हरियो खुर्सानी के अरे खुर्सानी, फ्रेस खुर्सानी काटेर राख्छु भने त बिर्सेछ होइन। अलिक हल्का पिरो पिरो भएर क्या मिठो हुन्छ कि, फेरि नेपालीले अलिक पिरो पिरो है, जेमा पनि अलिक हल्का पिरो भयो भने जे पनि मिठो लाग्ने क्या होइन। ल पाक्यो फ्राई राइस पनि। अब बुढोलाई आधा पठाइदिने हो, काममा लानुहुन्छ अरे होइन, खाना गएर खानुहुन्न अरे के। अहिले चाहिँ बुढोले उसिनेको मकै र अभोकाडो रोटीहरू खानुभयो, अहिले खानु बुढो लान्छु भन्नुभयो। अनि बुढोलाई अलिकति पठाइदिन्छु, म पनि यही खान्छु, मेरो लन्च पनि यही हो। ल ल बाई बाई। ल ल लिडर आ दरेन जाने हो क्या। ल ल जानु जानु, ल बाई। अहिले त रुखहरू पनि छिङरिङ होइन, कोपिला हालेछ क्या। अब अर्को महिनाबाट त बाफ्रे हरियाली हुन्छ। कति गऱ्यो नभई चाहिँ। ए त्यता नि ऊ त्यताबाट जाने होइन, बाटो क्रस गरेर। धेरै अहिले भरे त्यताबाट आउनु पऱ्यो, रात परिहाल्यो भने कि। हेलो नमस्ते छाजालो, welcome to my Foodie Kursini vlog है। मेरो फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ होइन। बियरको कोरोना एक्स्ट्रा बियर होइन, डर त डरै छ कि है। अहिले म चाहिँ अब दरेन ऊ त्यहाँ दरेन छ नि त, त्यहाँ हिँड्दै जाने भनेर घरबाट 3 बजी हिँड्नु भनेको त भ्याएन। अनि बुढो यतै पेट्रोल त्यो टेस्को पेट्रोल पम्प जाने हो, म झारिदिन्छु भन्यो क्या। अनि फेरि खुट्टा यसो तन्काउनु पऱ्यो भनेर क्या, अनि त्यही लिडरमा झारिदिन्छु भन्नु, हे म यसो आफूलाई यसो एक्सर्साइज पनि हुन्छ भनेर जान लाग्यो भने त त्यही फेरि के अरे कति 3:30 हुन लाग्यो नि त होइन, सवा भइसक्यो थियो। र ठिकै छ भयो भनेर फेरि आधा बाटोमा झारिदिने, अनि म हिँड्दै जान्छु भनेर के यसो खुट्टा तन्काउन एक्सर्साइज जस्तो पनि भयो नि त। अनि त्यो बिच बाटोमा त झारिदिनु भयो, अनि आएँ कि। अनि बुढोलाई खानासाना बनाएर अनि दिएर अनि 3 बजीतिर हिँड्छु भनेको क्या। 3 बजीतिर 3:30 आयो भने ठ्याक्क 5 बजीतिर, अहिले त 5:15 बजीसम्म अलिक उज्यालै हुन्छ नि त। अनि 5 बजीतिर फर्किनु पर्ला भनेको त भएन, कति स्याहाँ स्याहाँ पऱ्यो नि त्यति उकालो चढ्दा नि। अनि बुढोलाई उठ्नुभयो, चिया नास्ता बनायो कि, अनि भात के गर्नुहुन्छ खाएर जानुहुन्छ भनेको त भयो भुटेर लान्छु भन्नुभयो। हिजो बासी भात थियो कि, अनि दाल थियो, तरकारी पनि थियो नि त। अनि लान्छु भने फेरि ससेर काटकुट के गर्दा त्यो चिया खाएको नास्ता खाएको भाँडा, त्यो खाना बनाइदिएको भाँडा खनाउँदा आफू पनि खाँदा ए भाँडा यति गङ्ग्रङ्गै निस्क्यो। त्यो धुँदा धुँदा 3 बजिहाल्यो घरै। खै कपडा लाउँदा के गर्दा अनि सवा त घरै भइसक्यो थियो, 3:20 त भयो थियो के गरेर। अनि आउँदैछु कि हो हो 3:36 त भएछ। ए होन बार्गेनको होइन, अहिले त सबैको बच्चाको छुट्टी भयो ठ्याक्कै होइन। ए भिड जाम जाम होला जस्तो छ। ल एउटा गाडी आएको छ नि, हिँडिदिनु पऱ्यो। दिदी पनि ठ्याक्क फोन आयो कि, अब यसो क्याप्चर गरेर अनि अब उठाउनु पऱ्यो। यतिखेर सधैँ फोन आउँछ कि ग्रुपिङमा। अब बाटो क्रस गर्छु, बल्ल बोल्छु। ल उकालो लाग्यो कि।
यहाँबाट जान्छ, यो पछाडि हो नि त दरेन, पहिला त्यहाँ घुम्छु। अनि लिडलबाट दुध लिन छ, दुध अब भोलि बिहानलाई छ हुने छ। हिजो छोरी के अरे त्यहाँ पोस्ट अफिस जान्छ, मम्मी के ल्याइदिन्छ भन्थ्यो, मैले अघि नै दुध लिएर आऊ है भन्थ्यो भन्न त। अब फोन गर्छु ऊ कतिखेर जान्छ है पोस्ट अफिस। अनि ऊ गएको छैन भने म आफै लानु पर्ला दुध। केही पनि छैन सबै, यसो द रेन्जमा यसो पनि हेर्ने होइन, घुम्ने, अनि एक्सर्साइज पनि हुन्छ भनेर क्या। ए यहाँ त एक्सर्साइज गर्दैछ होला, जिम छ। द रेन्जमा आइपुग्यो। फेरि छोरीको पनि फोन आयो, दिदीहरू बहिनीहरूसँग बोल्दैछु कि एकछिन यसो भिडियो बनाएर फेरि ब्याक जाने हो दिदी बहिनीहरूसँग बोल्न होइन। द रेन्जमा आयो। अन्त प्याजको भ्यू होइन, ओहो सारा ल समर के अरे बार्बिक्यू भन्न लाएर फर्निचर पनि आएछ, कति राम्रो नि त। सर दिदी बहिनीसँग बोल्यो, बल्ल भिडियो क्याप्चर गर्नु पऱ्यो नि होइन, कति राम्रो। आहा, यो चाहिँ के हो? भ्यालेन्टाइन डेमा बन्ने कति राम्रो है। आज म्युजिक चर्को नलाइछ नत्र त कपिराइट आउने होइन, कति राम्रो नि त। नकिने पनि यसो हेर्दै मेरो झ्यालमा पनि हेरे यस्तो नक्कली पो राख्नु पऱ्यो क्या होइन। बाथरुममा नि एउटा होइन यस्तो पो राखिदिनु पऱ्यो। त्यो ओरिजिनल फुल त होइन, त्यो झ्याल खुल्लै राख्छ होइन, सबै मरिजा गयो क्या, मर्ने के। कति राम्रो भएको छ नि त्यो गमला नि, कति राम्रो। फुलहरू पनि राम्रो हुन्छ होइन। यसरी छिटिदिनु पऱ्यो। ओहो, ए रोटी त किन चाहियो साँच्ची, मेरो त्यो उस छ नि।
Good afternoon, this is a colleague line. Can I get into customer services? That's get into customer services. Thank you.
के हो, ब्ल्याक टेबल टप क्लब अरे। ओहो, जरायो। नयाँ नयाँ डेकोरेसन सामानहरू आएर क्या। कति राम्रो देखेको होइन फुलहरू, कति राम्रो है। यस्तो प्लेन, यस्तो प्लेन क्लियर ग्लासमा पो राम्रो देखिँदो रहेछ होइन गमलाहरू त। चट्ट। वाह। अन्त कति राम्रो देखेको है, पिङ्क कलर सेतोमा झन् राम्रो देखेको। वाह। ए, यो चाहिँ के रहेछ? ह्याङ्गिङ। ए, यतिको राख्ने। 8 पाउन्ड पो रहेछ। कस्तो राम्रो फुलहरू होइन। यस्तो खिच्नु पऱ्यो कि फुलमा। गरिब भएर नि पसिनै पसिना आएको है। ओहो, कति राम्रो फुलहरू। होइन, कति राम्रो फुलहरू। अन्त कति राम्रो ठिक्कको साइजको टेबल ल्याम्प है। जम्मा 23 पाउन्ड। नयाँ आएर रहेछ, पहिले भयो त्यही लिन्थेँ मैले त। चिटिक्क सानो होइन, घरि होइन, कति ठुल्ठुलो घडीहरू। म चाहिँ यसो फोटो फ्रेमहरू पनि हेर्ने आएको कि आउँदै नआउने होइन, यो बोर्डर कालो भएको नआउने। यही लानु पर्ला, सेतो नै, भित्ता पनि सेतो, यो पनि सबै सेतो भयो कि होइन। ठ्याक्क कति हो र? 19 पाउन्ड 24 त 24वटा आउँदैछ, 2, 4, 6, 8, 10, 24वटा आउँदो रहेछ। यही लानुपर्छ कि है। ए, यता पनि अलिक म्याचिङ गर्दा नि म्याचिङ। यो चाहिँ फ्रेम ठुलो रहेछ यो चाहिँ। अँ है। छैन हौ। सेतो भित्तामा यो साइजको ठिक्क रहेछ है यो। एकदम 5 बाई कति हो अन्त, यो पनि राम्रो रहेछ। छैन है। ल, ऐनातिर जानु पऱ्यो। त है। ओहो, नयाँ नयाँ आएछ। यो पनि कति राम्रो देखेको है। यो राइट साइडको होइन, टेबल ल्याम्प होइन, यो पनि कति राम्रो हो नि त। पहिला त थिएन, मैले खोज्ने बेलामा त। त्यो बेडरुमको यो कभर के भन्छ यो के, यो ल्याम्पको, टेबल ल्याम्पको कभर एकदम ठुलो छ क्या, झन्डै झन्डै हेरिरहेको छ कि। ए, साह्रै ठुलो भएर फेरिदिउँ भनेको होइन, प्राइसै छैन। यो पनि राम्रो रहेछ कि। ए, लिनेन हो कि लाइनेन हो, लिनेन टेक्स्चर। यो पनि राम्रो रहेछ क्या सेतोमा होइन, सेतो होइन यो के हो, यो क्रिम कलर होला। कति प्राइसै छैन। कति ठुल्ठुलो बत्तीहरू हो। अन्त फ्लोर के अरे फ्लोर ल्याम्प। कति राम्रो बत्तीहरू है। म चाहिँ यो दुइटा लिएँ, छोरीहरूलाई सोध्नुपर्छ, अब गएर ट्राई गर्नु पऱ्यो। अलिक सानो देख्यो भने ठिक छ, फर्काइदिनु पर्ला। पहिले त प्राइस सोध्नु पऱ्यो। 9-10 पाउन्ड एउटा, 9-10 पाउन्ड छ भने लानु पऱ्यो। अहिले त कस्तो राम्रो राम्रो आएको के, 1400 भनेर 1500 सोफा होइन, 1500को सोफा। के रहेछ यो त? यस्तो पो रहेछ ल। त्यो फ्लोर ल्याम्प के होइन, च्याउ अगार त होला नि होइन। कस्तो के इन्डोरको कि आउटडोरको लागि होला होइन। कस्तो राम्रो यस्तो त के आउटडोर होस्, इन्डोरको भित्र कति राम्रो होइन, इन्डोरको लागि त होला है। चिटिक्क। यो पर्दाको लागि त बाँध्ने डोरी त होला नि होइन। यो चाहिँ म्याग्नेटवाला लगेको होइन, धानेन, कस्तो बाक्लो छ नि त मेरो त, गह्रौँको बढी, वेट पनि बढी भएर यसलाई फ्याट फ्याट गरिहाल्यो क्या, भएन भएन होइन। अनि यो त रहेछ, यो त होला, तर यो कसरी बाँध्ने त, नो आइडिया होइन। यस्तो बाँधेको त राम्रो देख्थ्यो होला कि। अहिले चाहिँ यो अलिक ठुलो ठुलो साइजमा नि आएर अस्ति त हेरी सानो लगेको क्या, धानेन, गह्रौँको भएर फ्याट फ्याट गयो क्या यो म्याग्नेट। यो राम्रो, यो कालो राम्रो देख्थ्यो होला है। यो अलिक ठुलो रहेछ, ट्राई गर्नुपर्छ है। यो लगेर त च्यात्नुपर्छ होइन, फेरि यो रिटर्न नहुने होला फेरि है। खोल्यो भने कस्तो राम्रो होला, यस्तो टक्क बाँध्ने कस्तो राम्रो होला। यो पनि होला, के रहेछ यो हेर्नु परेन टाई।
टाई ब्याग होइन, कसरी बान्ने त यसरी? छत्ते कति राम्रो राम्रो रहेछ होइन। अब यस्तो कलर हेरी, यस्तो यस्तो कलरको छ, कालै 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 राम्रो थियो होला है। दुइटा भनेको त एउटा मात्रै पो रहेछ, एउटाले 4.99 थियो होइन, दुइटा लगेर जानु पऱ्यो। हुन्छ होला यो त। ठुलो छ कि है, के हो छ्या है, यो कसरी रहेछ बान्ने, म त आइडियै आएन। ओहो कुसनहरू त्यति राम्रो राम्रो। ए यो लेस भएको यस्तो झुन्डेको सिरानी खोल्दा दामी रहेछ, कस्तो राम्रो के यो। ओहो भाँडा सेटहरू त हेर्नै पर्यो होइन। यस्तो केटल के हङकङमा के पानी उम्ल्यो भने टु कस्तो अलार्म के अरे आवाज आउँथ्यो नि होइन, उम्ल्यो भने के थाहा हुने के, त्यस्तो हुन्थ्यो नि त पानी उमालेपछि। अब लाग्नुपर्छ, 4 बजे 34 मिनट भयो होइन। अब डुलिन जाऊँ कि नजाऊँ होइन, यसो त्यो के भन्छ त्यो सेटै हुन्छ नि छुरी राख्ने होइन, के भन्छ विथ सार्पनर भएको। अस्ति नै सेल लगाएको थियो, कस्तो खाले रहेछ होइन, सेल लगाएको थियो कि हेर्न जानु पर्ला। अब हिजो हो छैन, यो लिन्छु। अहिले त त्यहाँ चाहिँ ठिकै लागेको थियो, अहिले यता आएको हेरेको त अलिक सानो जस्तो लाग्यो। हेरौँ लैजाउँ। ओहो फर्निचरहरू आएर रहेछ, आउटडोर फर्निचरहरू है। अब त चाहिने त चाहिन्न होइन। कति राम्रो यो, ए कति राम्रो। ओ सरी, ए सोलर हो, मेट्रो सोलरवाला रहेछ भाइ। यहाँ जे पनि राम्रो लाग्ने, सेतो पनि राम्रो देख्छ होइन। अन्त ए दुइटा जति राख्नु पर्ला होइन सोलरवाला। भनेपछि बुढोले दुइटा जति मान्यो भने कि अन्त उज्यालो हुन्छ नि यस्तो झुन्डाउनु होइन। ए कति राम्रो, 5 पाउन्ड के। 4:38 भएछ। आज त अँधेरो अँधेरो छ है, बिहान एकछिन घाम लाग्थ्यो, अब हिँड्दै जान्छु। ल फर्किँदै होइन, आज त जाडो जाडो छ कि। यो टेबल त्यो ल्याम्पको कभर किनेको अहिले त सानो पो लाग्यो, दुइटा किनेछु, घर गएर ट्राई गर्छु अनि भएन हेर्छु, अति सानो ल सानो भयो नि फर्काइदिनु पर्ला। घरको फेरि ठुलो छ क्या, एकदमै ठुलो। अब अनलाइन मगाएको थाहा भएन होइन साइजै। ल लिडल पस्नु पऱ्यो, च्याउ लगेर जानु पऱ्यो क्या, च्याउको पकाएर खानु मन लाग्यो फेरि, अस्ति त खाएको हल्का होइन। च्याउ लगेर जानु, अरू छैन। दुध लिनु थियो, दुध चाहिँ छोरीले ल्याइदियो रहेछ फुर्सदी जाँदाखेरि। लिडल पस्छु अनि च्याउ लिएर जान्छु। आज त हल्का छ, केही पनि छैन, हल्का छ। डुलेममा पस्नुहुन्थ्यो, घुम्दा के गर्दा 1 घन्टा लागिहाल्छ होइन, अहिले त 4:45 भयो क्या, फेरि साँझ रात पर्छ। अरू ठिकै छ त्यहाँ सबैमा अलिकति डर लाग्ने कि त्यो अन्डरग्राउन्डतिर। ल लिएर जान्छु अनि च्याउ लिएर जान्छु, अरू केही छैन। च्याउ भयो भने फ्रुट, त्यो बुढोले हलुवा बेत के भन्छ इङ्ग्लिसमा त प्रोनाउन्स गर्नै जान्दैन, हलुवा बेत नेपालीमा त्यो हेर्नु पऱ्यो, आउँदैन क्या हुन त, समरमा मात्रै हो धेरै पाउने, राम्रै पाउन्न क्या पाए पनि। ल फुलको बेर्नाहरू पनि आइछ है, यता डल्ले च्याउ त रहेनछ। ए लगेर जानु पर्ला होइन। अस्ति पनि बुढोले छैन त भन्नुभएको थियो कि, अस्ति यही लगेर जानुभएको थियो, सेतो च्याउ लिएर आउनु है भन्नुभएको थियो, यही लिएर आउनुभएको थियो कि, यही लानु पऱ्यो अब, यही खानु पऱ्यो। ए साँच्चै अन्डा लानु पऱ्यो भने यहाँभन्दा बढी त लानु अब गह्रौँ हुन्छ होइन। ल अब अन्त क्यु त धेरै पो छ त है। Pay no thank you. Yes, मेरो सपिङ आजको। ल घर फर्किँदा ठिक्कै टाइम भयो गाँठे, झमक्क रात पऱ्यो भने त डर लाग्ने कि। ओहो क्या चिसो हावा लाग्छ है, चिसो हावा लाग्यो घाँटीतिर, कस्तो चिसो भयो, जिउ सिउ तातिएर है। ल ठिक्कै भयो गाँठे। अबुई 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 अबुई। अब 5 बज्न 3 मिनट छ है, ठिक्कै टाइम भयो है, डुल्ने जानै पाएन। त्यस्तो डुल्ने दिन त कति आउँछ कति आउँछ है। समय लाग्दैछ, दिन लामो हुँदै गएछ नि त। लायो नि गर्मी हुने, खोले चिसो हान्ने। बिचरा। ए यता जान्छु भनेर त उता पो गयो है उनीहरू त। बिचरा हाँसेको कि म भिडियो गर्दै गर्दाखेरि होला नि, भिडियो गरेको देखेर होला त्यहाँ हाँसेको। मजाको हुन्छ नि त गोराहरू फ्रेङ्कली। त है, छिङ्रिङ्ग रुख रुख मात्रै हाँगाहरू पातो नभएको हाँगाहरू। कस्तो आकाशे पुल भए पनि हुन्थ्यो, आकाशे पुल के भन्छ होइन। ए नेपाली दाजुभाइ होला पक्का नि, त्यस्तै लाग्यो। ए माथिबाट जान्छ भने त यसो जान्छ भने त बिर्सेछु है, फेरि जानुपर्छ कि यहाँबाट। कतिबाट थियो बाटो थियो कि त्यहाँबाट चाहिँ। ए झन् ए बिर्सिआएर अब हिँडिराख्दाखेरि त यही बाटो पाइलो त यतै आइहाल्ने क्या फेरि होइन, सारिहाल्ने के सरिहाल्ने। ठिकै छ। ए लन्डनमा भए कति यहाँभित्र कति हुन्थ्यो होला है, थुतिदिन्थ्यो होला मोबाइल त, कति थुत्छ कति थुत्छ। लन्डनतिर त ढुक्क खुल्ला मनले माइन्ड के खुल्ला फ्रेस भएर हिँड्नै नपाउने, कताबाट मोबाइल खोजिदिन्छ कि पर्स खोजिदिन्छ कि झोला खोजिदिन्छ कि भनेर डर र त्रास के त्यस्तो भएर हिँड्नुपर्छ नि त। त्यो यता त त्यस्तो डर त छैन क्या, तर फेरि पनि के अहिले त ल। हामी होइन 2009-10तिर होइन पार्कमा जाने, घर पछाडि पार्क थियो, 2-3 मिनटको ठुलो पार्क। बेलुका होइन गयो है, बेलुका बेलुका खाना पकायो गयो, कहिले खाना खाएर जान्थ्यो है, कहिले त किचनको ढोका मेन ढोका त ह्वाङ्गै खुल्ला, लकको कुरा त छोडौँ ह्वाङ्गै बनाएर राख्थ्यो होइन। त्यतिखेर पनि त अलिअलि सुन थियो नि त, 2-4 तोला त होइन, केही डरै हुन्थेन। अहिले भए भयो, अहिले त 10-15वटा चाबी लगाएर राखेको पनि फोडिदिन्छ है। पहिला पहिला कस्तो ढुक्क केही डरै हुन्थेन, आजकल त जब त्यो एउटा सानो टुक्रा सुन घरमा हुँदा नि त्यस्तै डर भइहाल्छ, डर लाग्ने लगाइराख्ने के। मनमा त त्यही हुन्छ, खालि चोर पसिहाल्छ कि घर भन्ने त्यही मात्रै त्रास मात्रै हुन्छ है। छ्या। त्यो घर चाहिँ सुन्न भए पनि के होइन। अनि कोही त केही पाएन भनेर त्यो सोफाहरू च्यातिदिएर राखिदिने, सामान फुटालेर राखिदिने, त्यस्तो गरेर राख्छ अरे नि त है। डकुमेन्टहरू च्यातेर फालिदिने, कसै कसै बेचिसो झन् त्यो ब्रान्डेड ब्यागहरू पनि लग्यो भनेर पनि सुनेको थिएँ, त्यस्तो पनि सुनेको थिएँ है। सुन त लाने भयो। त्यही त, त्यस्तै छ। तर चोरको बिगबिगी त अहिले त जहाँ पनि है, नेपालमा होस् कि विदेशमा होस्, अहिले जहाँ पनि चोरको त डरै छ। घर पुग्दा त झमक्कै रातै पर्छ होला। ठिक्कै टाइममा निस्केछु। अलिकति ढिलो भयो फेरि घरबाट निस्किन। अब जाँदैछु होइन, चिसो होला। साँच्चै घरबाट मैले वेदर हेरेको थिएँ नि त साँच्चै। अनि 5 बजे त 60% पानी देखाएको थियो कि, अहिले त 5 बजे 3 मिनट गयो। बादल कालो भइरहेछ, पानी परेको छैन के। छाता त हिँडालेछ कि, छाता त हिँडालेको, सपिङ केही पनि छैन। त्यो जाँगर चलेको बेलामा कहिले त अल्छी लाग्छ नि त, आज जाँगर चलेको बेलामा ए आउँछु भनेर आइहालेको कि। बुढोले ऊ त्यहाँ घरबाटै हिँड्दै आयो भए त अलिक ढिलो नै हुने रहेछ मलाई। बुढोले ऊ त्यहाँ बिच बाटोमा आधा बाटोमा झारिदिनु भयो। फर्किँदा ठिकै भयो। अहिले त कति नरमाइलो होइन, त्यो रुखमा पातै छैन नि त होइन, छिङरिङ्ग लाग्यो नि त। मलाई अघि बुढोले यहीँ हो कि झारिदिनु भएको है। ल लेफ्ट राइट त हेर्नै पर्छ फेरि है। 5:10 भयो, घर पुग्न्जेलसम्म त झमक्कै रात पर्छ होला, आधा बाटो भयो होइन। हुन्छ, समरमा पनि जुन जुलाईमा ए के अरे 10 बजीसम्म उज्यालो भन्ने मात्रै होइन, 6-7 बजीसम्म, 7 बजीसम्म त बाहिर निस्किनै सक्दैन, घामले पोलेर यस्तो 7 बजेको घामले पनि कस्तो पोल्छ नि त। अनि त्यस्तै हो, समरमा पनि हिँड्नु भन्ने पनि त्यस्तै हो। घरबाट निस्किँदा 7:30, 8 बज्छ, अनि फेरि घर 10 बजे त फेरि 9:45 बजे त झमक्कै रात पर्छ, त्यस्तै हो। यहाँबाट क्रस गर्नु पर्यो। 5 बजे त पानी देखाएको थियो होइन, 5:30, 6 बजे त झन् 70 हो कि 60% देखाएको थियो के अरे, पानी परेन झन्डै। ल यहाँ आइपुग्यो, यहाँबाट नि अझै कति मिनट लाग्छ? 5 मिनट, 5 मिनट त अलिक पुग्दैन होला। यस्तो अँधेरो अँधेरो भएको छ कि, तर मोबाइलमा चाहिँ अलिकति, भिडियोमा चाहिँ अलिक उज्यालो देखाएको छ है, तर अँधेरो अँधेरो भएको छ। आकाश बादल कालो भएको छ, पानी त पर्छ होला। झन् 2 हप्ता हुन लाग्यो पानी परेको नि है। ल घर आइपुग्यो है, घर आइपुग्यो। बिचरा सोलर लाइट कि अझै अँधेरो नभएर के हो, सोलर लाइट त बलेकै छैन, घाम लाग्यो पो है बिचरा। ल घर आइपुग्यो, घर आइपुग्यो। हत्तेरिका। माथि कसले बत्ती बालिराखेको छोरीले होला। ए कपाल त छ्या, रुगा लागेन, चिसोले चिसोले पनि हाल्यो त। र झरेको कपाल त हो नि त है, पसिना आएको होइन, त्यस्तो चिसो हावा लागिरहेको। कति बज्यो? 5:25 भएछ। ए त्यो मलाई त्यहाँबाट आउँदा नि आधा घन्टा लाग्यो कि अगाडि। यसलाई यो पर्दैन क्या होइन, यस्तो बान्ने भनेर है नधान्दो रहेछ त्यो कालोले पनि, यत्रो ठुलो त छ है, अझ बाक्लो पनि छ। ए नधान्दो रहेछ त्यसले पनि, नल्याएको ठिक भयो। त्यो ठुलो खाले चाहिँ बच्चाहरू लगेर जानु पर्ला, चट्ट बाँध्दाखेरि राम्रो होइन। अब समरमा त खुल्ला उज्यालोमा बस्नु मन लाग्ने होइन, खुल्ला। मलाई त झ्यालहरू कस्तो खुल्ला गरेर बस्नु मन लाग्छ नि त। अच्छा ए यो त बिचरा ए खाना बनाउँदो रहेछ कि क्या। ए हात त धुनै पऱ्यो होइन। यो के होइन, यस्तै झाउ हुन्छ कि यो फुल, यो अलि घाममा राख्यो भने अलिकति मर्दैन फेरि मलिन्छ कि भनेर हो कि सबै मर्न लाग्यो कि है। अनि यहाँ राखेको कि बिचरा यस्तो हुन्छ कि। यो पनि यसो घाममा राखेको, अलिअलि घाम पनि चाहिँदो रहेछ कि है। ए ल खुर्सानी यस्तो राम्रो भएको छ, कतै भाँचिन्छ डर लाग्नुपर्ने कि यस्तो बन्द गर्दाखेरि है। यस्तो राम्रो भएको छ नि, यतिको राम्रो भएको छ खुर्सानी होइन। है के को हुने कि नहुने हो। एउटा चाहिँ उखाले फालिदियो, उता राखेको छु। त्यो चाहिँ अब फेरि बैगुनी भेन्टा जमाउने भनेर के त्यहाँ जमाउँछु कि फेरि। यहाँ राख्ने कि खुर्सानी यति राम्रो भएको छ, यसरी पलाएको छ कि होला जस्तै छ है। बिचरा ए लिडरको उनिस रहेछ बिचरा। अनि अर्को कुरा बल्ल युट्युब फ्यामिली के पितम्बरले माझेको त यो कति हप्ता भयो है, एक हप्ता भएको छैन, कहिले हो? 5-6 दिन त भयो, बल्ल कालो भएको छैन कि। यो चाहिँ अलिक मजाले नमाजे रहेछ कि क्या हो, जाँगरिलो छ नि त त्यही भएर के। यो चाहिँ अलिक कालो कालो रहेछ होइन, यो त होइन कति सफै रहेछ, यो पनि कालो कालो बिचमा चाहिँ अलिक अझै रगाउनु पर्ने रहेछ मजाले। कालो भएपछि पितम्बरले माझ्नु पर्ने रहेछ। ल ए पितम्बरले माझ्नु पर्ने रहेछ क्या, बल्ल कालो भएछ, नत्र त माझ्यो टिलिक्क पारेर त्यो दिनमा चाहिँ टिलिक्क हुन्छ त्यो अमिलो नुनले है, पर्सिपल्टबाट त कालो भइहाल्ने। अब त्यो तामाको भाँडा अब फेरि भोलितिर तामाको भाँडा पनि अहिले त अलिक सफाइ छ क्या। अब त्यसलाई पनि पितम्बरले माझेर राख्छु। अब पितम्बरले माझ्नुपर्ने रहेछ। ल अब चाहिँ यो चाहिँ बत्ती मार्नु हेर्नु न, बत्ती नै के ढोका नै बन्द गरेको हेर्नु त। ए चाबी पनि निकालेन, यस्तो छ क्या है। यहाँ बत्ती मार्छु भनेको त के, अब यो ट्राई गर्नु पऱ्यो क्या। ठुली मैले ल्याम्प कभर ल्याएको छु कि हुन्छ कि नआइज त। ए सीमा खाने पस्दै पसेन है। यो बल त सानो ठुलो हुँदो रहेछ नि त, यसको त यत्रो ठुलो छ। ए सीमा खाने ऊ के यो के यो ठुलो यो पस्दै पसेन सीमा खाने। ए न त यो ठिक्कै हुन्थ्यो नि है यसरी। यसरी। यो ठुलो है, यो त अति नै भद्दा थियो कि यो होइन त, यत्रो ठुलो। यो मात्रै सानो हेरेको हामीले, यो चाहिँ साइजै हेरेन होइन। लु सीमा खाने कामै लागेन, ए कामै लागेन, कामै लागेन, कामै लागेन, फर्काइदिनु पऱ्यो, ठिकै छ। ए बिचरा मेरो गार्डनको हालत होइन, बत्ती चाहिँ दुइटा मात्रै बलेछ कि। ए बत्ती अलि यहाँ चाहिँ तिप्ले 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 भइरहेछ। ए भर्खरै निभिहाल्यो बिचरा, घामै त परेको छैन है, पूजा गर्नु पऱ्यो नि त होइन। म चाहिँ अब यसको के यो पिठो मिक्स कस्तो मिठो लाग्छ कि गिलो रोटी बनाएर खान्छु कि होइन। यो कस्तो मिठो, हल्का नुन मात्रै राख्छु कि मैले त अरू केही पनि राख्दिनँ होइन। गिलो रोटी होइन, प्यानकेक इङ्ग्लिसमा होइन। अनि गिलो रोटी मलाई मनपर्छ, मेरो परिवारलाई कसैलाई मन पर्दैन कि गिलो रोटी। मलाई बेला बेलामा हालेर खानु मन लाग्छ, आज पनि खानु मन लागिरहेको थियो नि, आज यो खान्छु होइन। सानो मैया पनि भर्खरै कामबाट आएछ, अनि हेभी खाएको अरे आज लन्च चाहिँ, त्यति भोक लागेको छैन मम्मी भन्छ, मकै छ उसलाई, यो भुटेको भात पनि छ दिउँसोको, मैले अलिकति खाएँ होइन। अनि यहाँ छ कि खान्छ भने बच्चाले नखानेहरू कसले पनि खानाले यो मकै अब यिनीहरूले सानो मैया अलिक खाला, ठुलो पनि खाएन होइन, खाऊ भनेको नखाए, खाएन उसले खाएन। म चाहिँ यो हल्का गिलो भात खान्छु, ए गिलो भात र गिलो रोटी बनाएर खान्छु अब है। ए यो सुन्तला गिलो रोटी कहाँ जाने सानो, तिम्रो साथीहरूसँग मात्रै जाऊ न, साउथल जाने काम छ जाने मम्मी भन्दैछ कि सानो, मैले जान्न, तिम्रो साथीसँग जाऊ न, रमाइलो गर। बिचरा साथीहरू पनि के त्यो लेङ्गर के के हेर्ने अरे क्या नि, ऊ पनि जाने भने जाने मम्मी गरे। अब रोटी बनाउने, गिलो रोटी, म चाहिँ रोटी बनाउँदा रोटी र अन्डा चाहिँ यो ओइलले मात्रै फ्राई गर्छु कि। फेरि तेल राख्छु है।
तेल नखरिकन हालिदिन्छु कि है, खऱ्यो भने त फेरि छिटो डढिहाल्छ रोटी। अनि ढाकेर सानो आगोमा मजाले पकाउनु पर्छ कि, मैले त्यसरी पकाउँछु कि है। केही पनि राखेको छैन। नुन। सुक्खा रोटी बनायो भने त तिनवटा त हुँदैन, दुइटा त बन्छ। सानो अब ढाकेर पकाउँछु यसलाई। अलिकति सधैँभन्दा अलिकति तेल धेरै भयो जस्तो छ होइन। अब ढाक्दै मजाले पकाउँछु सानो आगोमा। हल्का डढ्छ अनि क्रन्ची क्रन्ची पनि हुन्छ नि, क्या मिठो हुन्छ कि। यसो चलाइदिनु पऱ्यो नि होइन, भित्र फेरि तेल माथि माथि आयो कि। यसरी चलाइदिने। तेल त अलिक धेरै भएछ आज त होइन। यसरी यस्तो हुन्छ क्या, क्या मिठो मनपर्छ क्या मलाई चाहिँ। ढाक्दै पकाउने क्या। तेल अलिकति धेरै भएछ। अब रोटीसँग चाहिँ के खाने, अब कफी खानु पर्ला, कफी खान्छु। अब फर्काइदिनु पऱ्यो होइन, पाक्यो होला एक साइड मात्रै होइन। यस्तो, ओहो। यसरी फेरि ढाक्नु पर्ने। तेल नलागे क्रन्ची हुन्छ क्या मान्छे, यस्तो खाँदा नि क्या क्रन्ची हुन्छ। अब चाहिँ ढाक्दिनँ है म। ल यसरी होइन, तेल अलिकति धेरै भएन, क्रन्ची हुन्छ क्या। ल पाक्यो, अझै 1 मिनट जति त पक्नु छ अझै। यो चाहिँ हिजोको अन्डा हो कि बिहानको, छोरी ठुलीलाई खाने भन्दा अँ भने त खाँदै खाएन होइन। अब यही हल्का त्यहीँ फ्राई गरेर खाइदिन्छु कि है। चट्ट ल कोदोको रोटी। यो अन्डालाई यहीँ यसरी हल्का फ्राई गरिदिन्छु कि नुन र बेसार राखेर होइन, हल्का बेसार राख्दिनँ, कलर आउँछ नि त है। आजको मेरो डिनर यही हो है। ल ल अन्डा पनि पाक्यो होइन। अब मेरो बाबा चाहिँ लन्च, डिनर लन्च भन्न आयो फेरि। ए फुटी गयो क्या हो। ल आज मेरो डिनर चट्ट लगाएर ल मेरो डिनर। आहा ल युट्युब फ्यामिली खाएँ है म त। 6 बजेर 21 मिनट गयो है। तातो खान नसक्ने होइन। आजको भ्लग ओहो छुट्टै सबैजनाको भ्लग। कस्तो मिठो लाग्छ मलाई अन्डा फेभरेटै हो। क्या मिठो। मैले त ब्ल्याक पेपर नुन राखेन, बिरे नुन अनि हल्का हिङ राखिदिएको। कस्तो मिठो हो। कति क्या मिठो हुन्छ होइन। छोरी के अहिले लु अहिले त माली दिदी घर आइपुग्यो क्या हामी। ऊ त भेना हुनुहुन्छ के अरे स्विडेन आएको के ठुलो मैया र सानो मैया मात्रै आउने भन्थ्यो, फेरि म पनि आउनु मन लागेर यिनीहरूसँग सँगै आइहालेको। अनि कान्छी छोरी के बुन्दै थियो अनि भिडियो बनाइदिन्छु भनेको त होइन, उता गएको उसले बनाएको हेर्नु त। यता यता दीक्षिता
चारवटा भेडा छ, चारवटा भेडालाई नेक्स्ट इयरको लागि अर्डर गर भन।
ल ए हो ल यता यता ठुली दिदी ल यता हेर्न ल रमाइलो छ नि भन्नु खेद्दिनँ।
पनि हेर न।
ल यता ल ल दिदी हेर्न ल ल दिदी हेर्न सर ल दिदी।
म पनि काम लगाएर बसेको कि आउने बित्तिकै
ए ए दिदी पनि कामबाट आएर गर्नुभयो त। भेनाको त छुट्टी हो।
छुट्टी आज छुट्टीमा।
कफी खाँदै हुनुहुन्छ भेना। ल ल कफी खाँदै हुनुहुन्छ।
कहाँबाट आउनुभएको? कहाँबाट आउनु?
ल भ्लग चाहिँ यहीँ एन्ड गर्नु पर्यो है। है अन्त आज फेरि यस्तो रातो हुने रहेछ लु है।
कहाँबाट आउनुभएको?
अन्त यस्तो राम्रो ट्यालेन्ट छ के।
भेनालाई पठाऊ, चार्ज गर, चार्ज गर।
चार्ज गरेर यो त
नेक्स्ट इयर, या।
होइन यसो गर्नु पर्यो दीक्षिता। ए यो यस्तो बनाउने रे। ए है यो बुन्दै थियो ल खिचिदिन्छु।
के गर्ने हौ?
ल खिच्यो त यो। म पनि बुन्दै भन्छु कि अब एउटा प्लेन के अरे।
कति राम्रो है। अँ, कति राम्रो नि।
ल सेम फुल होइन रोज हो यो त पातलो।
वाउ।
ट्यालेन्टेड.
ट्यालेन्टेड।
70।
पढ्न पनि हो र फेरि यस्तो मात्रै हो र यसलाई के छ, क्रोचेट?
क्रोसे।
क्रोसेट के भन्छ दीक्षिता?
दिक्षिता? क्रोसेट।
अँ, क्रोचेट, क्रोसेट के भन्दो रहेछ कि यसलाई। अनि पढ्नमा त उत्तिकै ट्यालेन्ट छ फेरि हो, पढ्न पनि फेरि यो त ट्यालेन्ट भयो भयो, पढ्न पनि त्यो कस्तो ट्यालेन्ट छ। ए, दुइटा दुई कलर ए।
ए।
दुई कलर साइड साइडमा।
मैले नि नदेखेको भाइ, सेतो पनि।
मैले भर्खर, अँ। आऊ त यता। लु, यो टोपी पनि बुनेको रे गाटे। लु, ए, यो छोरी त कति ट्यालेन्ट हो के। त ल ल्याउनु पर्यो नि छोरीको ट्यालेन्ट। ऊ त्यही त है, कस्तो सिप हो के नानीको। लु, कान्छी छोरीको ल हेर्नु त, यस्तो डिजाइन। लु ल, ए, म त तिन छक पऱ्यो भाइ। अँ है, अझ उसले बुनेको त्यो पनि हो। ऊ त्यो हो नि त एन्जल, त्यहाँबाट 2-3 वर्षको।
हजुर दुईजना।
एक कुनै खायो भने एक कुनै खाने। ल, आइसक्रिम लिन जाने अरे के, धेरै खाइहाल्नु पर्यो। रुगा त छ क्या, म त रुगा लगाइरहेको है। ल दिदी, ल खाएँ। ल ल छोरीहरू, दिदी त ल खाऊ खाऊ, ल चेयर्स, ल एभ्रिबडी।
सबैले लिनुहोस्।
ल झन् यहाँ पाहुना आउने झन् तिमीहरूले पो खुलायो हामीलाई झन्।
हजुर, म त आउँछ आउनु प्लानिङ थिएन। यिनीहरू भन्छ नि फेरि राति होइन त्यो बाटो होइन जान्छु भनेर म पनि हिँडिहालेँ। कतिखेर हिँड्ने हो होइन, अब जानु लाग्यो भने कपडा फेरेर चेन्ज गरेर हिँडिहालेँ म। झन् छोरीलाई कोक एउटा यसो राखेको त त्यो पनि झन् गिफ्ट बिर्सेछु कोसेली त।
This is good है त्यो। ढले पनि पातलो त देख्थ्यो होला नि।
हैट, त्यो ढल्ने गरेर के स्लिम हुने भाइ, झ्याउ लाग्छ भन्छ नि। यो पनि के अरे दिदीको नाति हो के, साइली यहाँ भएको अहिलेको दिदी माइली, साइली दिदीको नाति होइन, हङकङमा छ नि त ऊ। यो छोरी कान्छी छोरीले बुनेर पठाइदिएको हङकङ, हेर्नु न यो। बाई बाई, ल बाई बाई, ल बाई बाई। अँ सन, ल ल बाई बाई, ल बाई बाई भेना। बिचार कुरिराख्नुहुन्छ। ल 9 बजेर 38 मिनट गयो, घर फर्किदिउँ। 9 बजेर 38 मिनट गयो होइन, अब हिँड्दैछौँ। अब फेरि भोलि सानो मैयाको काम छ नि त, घर गएर नुहाइ धुवाइ गर्ने हो। उसले नुहाइराख भन्थ्यो कि अब हामी भुलिन्छ गएपछि। अब ठुलो मम्मी नि हामी जाँदाखेरि ठुलो मम्मी पनि ठ्याक्क कामबाट आउनुहुन्छ र फेरि गफसफ भयो भने 1.5-2 घन्टा भुलिन्छ। नुहाइराख्नु भनेको त फेरि आउँछु भने नि बिचरा उनीहरू दुईजना मात्रै आउने भन्थ्यो कि आज। अनि पछि फेरि राति राति टाढाको बाटो होइन, म जान्छु भनेर म पनि हिँडिहालेको के। अनि उसलाई नजाऊ भने उसलाई फेरि बिचरा उनीहरू फेरि आउँछु भनेको फेरि एकछिन कजनहरूसँग भेट्छु, ठुलो मम्मीहरूसँग भेट्छु भनेर आधा घन्टा मात्रै बसेर आउने भनेको त्यही हो नि त। फेरि भेटघाट भएपछि यसो गफसफ हुन्छ होइन। अनि फेरि बस्यो, कति घन्टा बस्यो, 1.5 घन्टा त बस्यौँ है हामी। 1.5 घन्टा जति बस्यो अनि हिँड्यौँ है। ल यति भन्दै आजलाई बिदा चाहन्छु। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। बाई बाई, शुभरात्रि। यस्तो रमाइलो भयो है। बत्ती ए त्यहाँ हेर्नु न, लाने के कोसेली त यही छ के। ए भन्यो म के अनि यिनीहरू मात्रै हुन्छ भोर रातिको बाटो, म पनि जानु पऱ्यो भनेर। अनि ठुलोले दोकान जाने हो त होइन, यहीँ को कोला छ के दोकान पसिरहने भनेर अनि यहीँ कोक लिएर म पनि जाने भनेर कोक लिएर झन् एउटाले ठुलीले हो कि झोला रेडी पाऱ्यो, म चाहिँ हालिराखेको त जाने बेलामा त ऊ यहीँ।
सस कस्तो बिर्स्यो, oh my God.
ल हाम्रो चाहिँ पिज्जा हट कुनबाट हालिदिएको हो? पिज्जा हट नै हो। अँ, पिज्जा हटको। ओहो है, ओहो, के अरे त्यो?
हजुर।
वा, म्याक एन्ड चिज। त्यो चाहिँ
यो चाहिँ कुकी डो।
खै कुकी डो? वा।
डेजर्ट बर्थडेको लागि।
डेजर्ट।
खै यो फ्रिजमा राखिदिने थियो।
ल म भिडियो खिच्छु गरेर खोला त। हाम्रो पिज्जा, वा, चिजी बाइट हो।
होइन, यो त होइन।
मिडियम, यो त लार्जमा होला होइन? वा, अलिक बढी डढेछ है जस्तो लाग्यो, कम्प्लेन त गर्नै पर्छ।
त्यसो त डढेको होइन मम्मी।
हो, अलिक त्यो ल अलिक डढे जस्तो लाग्यो। आ भर्खर यो पनि पछि पछि आएको है यो चिजी बाइट। यति त खान्थेन। ल अब खानुपर्छ है च्याम्मा।
वा, अब के रे नाम के रे?
कुकी डो।
कुकी डो क्रिम सुप हो क्या मिठो हुन्थ्यो है।
के को?
क्रिम साउथहरूको क्रिम।
पिज्जा घर पनि मिठो हुन्छ नि, चाख्नु पर्छ नचल।
होइन, खानु त खाएको पिज्जा त ओ हो त्यहाँदेखि त पिज्जा त आज त टेस्टै ठिकै लाग्यो, टेस्टै बिग्रियो कि कति महिना हँ खाने हो र ल।
फ्लप।
आइसक्रीम मिठो।
माको मलाई के त पाएको क्या।
पिज्जा टु हामी पिज्जा सानो मैया र मैले खाएको हेर्नु त पिज्जा ओहो नि ठिकै लाग्यो, धेरै वर्षमा खाएको भएर होला टेस्ट पनि बिग्रियो, ठिकै लाग्यो। यो पनि अलि अलि कस्तो पहिला पहिला त चिज बेसरी भयो जस्तो लाग्थ्यो होइन, अनि हल्का ओभनमा तता अलिक सेलाइसकेको छ, ओभनमा तताएर फेरि खाएँ है माइक्रोवेभमा। ल पिज्जा खानु मन लागेको थियो, सानो मैयाले फेरि मगाएँ कि, thank you सानो मैया। ल यो मिठो छ बरु। ए यो उस पनि कस्तो मिठो चिजी के अरे म्याक्रोनी चिज, म्याक्रोनी चिजको त यस्तो हो पिज्जाहरूको त।